एसीसी मेन्स अन्डर 19 प्रिमियर कप 2025मा नेपाली युवा टोली उपविजेतामा सीमित बनेको छ। सोमबार युएईमा भएको फाइनलमा नेपाली युवा टोलीलाई 27 रनले पराजित गर्दै युएईले प्रिमियर कपको उपाधि उचालेको हो। युएईले दिएको 148 रनको लक्ष्य पछ्याएको नेपाली युवा टोली 33.2 ओभरमा 120 रनमा अल आउट भयो। नेपालका अशोक धामीले सर्वाधिक 34 रन बनाए। रफसन विश्वाकार र आशिष लोहारले समान 25 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। एसीसी पुरुष अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपाल उपविजेतामा सीमित बनेको छ। यद्यपि फाइनल पुगेर नेपाल एसिया कपमा छनोट भइसकेको छ। युएईको अजमान स्थित करवान मैदानमा घरेलु टोली विरुद्धको फाइनल खेलमा 148 रनको लक्ष्य पाएको नेपालको खराब सुरुवात भएको थियो। नेपालले पहिले ब्याटिङ गरेको युएईलाई 45.5 ओभरमा अल आउट गर्दै 147 रनमा रोकेको थियो। युएईका लागि अहमद खुदादादले सर्वाधिक 71 रन बनाए। उनले 126 बलमा 6 चौका प्रहार गरे। त्यस्तै नुरुल्ला अयुबीले 47 बल खेल्दै 2 चौका र 2 छक्काको मद्दतबाट 26 रन जोडे। आयान मिसबानले 11 रन जोडे। नेपालका लागि दयानन्द मण्डलले 6 विकेट लिए। अप्रजित पौडेलले 2 तथा नितेश कुमार पटेल र अशोक धामीले 1-1 विकेट लिए। नेपालले मलेसियालाई 9 विकेटले हराएर उपाधि नजिक पुगेको थियो भने युएईले ओमानलाई 8 विकेटले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। नेपाल अन्डर 19 एसिया कपमा पुगिसकेको छ। प्रतियोगिताको फाइनलमा पुग्ने दुवै टोली सिधै एसिया कपमा छनोट हुने प्रावधान छ। सेमिफाइनलमा पराजित हुने टोलीबीच तेस्रो स्थानका लागि खेल हुने र तेस्रो स्थान हासिल गर्ने टोली पनि एसिया कपमा पुग्ने नियम छ। तेस्रो स्थानका लागि आज नै मलेसिया र ओमान खेल्नेछन्। प्रतियोगितामा 14 टोलीको सहभागिता रहेको थियो। अन्डर 19 एसिया कप आगामी डिसेम्बरमा युएईमै हुँदैछ।